सम्पूर्ण साथीहरूमा मेरो युट्युब च्यानलबाट तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई भर्खरै मात्रै शिक्षक सेवा आयोगले शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा र लिखित परीक्षा अर्थात् आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको आधारमा बढुवाको विज्ञापन गरिसकेको छ। यो परिस्थितिमा सम्पूर्ण क्राइटेरियामा पुगेका साथीहरूले बढुवाको लागि दरखास्त फारम भर्ने तयारीमा हुनुहुन्छ र कतिले भर्दै पनि हुनुहुन्छ होला। र दरखास्त फारम भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा मैले आज यो भिडियो बनाएको छु। म पनि आजभन्दा 2 वर्ष अगाडि मात्रै माध्यमिक द्वितीय श्रेणीमा बढुवा भएको र मैले त्यति बेला दरखास्त फारम अर्थात् बढुवाको दरखास्त फारम भर्दाखेरिको अनुभव मसँग भएको हुँदा म तपाईहरुलाई त्यो पनि सेयरिङ गर्दै यहाँ तपाईहरुलाई बढुवाको लागि दरखास्त फारम कसरी भर्ने र कुन कुन कुराहरू छुटाउनु हुँदैन, के के कुराहरू हामीले गर्नु हुँदैन भन्ने विषयमा आफूलाई अनुभव लागेको हुँदा मलाई त्यो कुरा सेयरिङ गर्दै म यहाँ तपाईहरु समक्ष यो बढुवा फारम कसरी भर्ने विषयमा म यो फारममा जे जे कुरा भनेको छ त्यो त्यो कुरामा यो यो कुराहरू लेख्नुपर्छ भन्ने जानकारीको साथ तपाईहरुलाई म दिन लागिरहेको छु। सबभन्दा पहिला अब सिधै हामी फारमतर्फ जाउँ। यहाँ हालै खिचेको तपाईको पासपोर्ट साइजको मुखाकृति पुरै देखिने यो तस्बिर चाहिन्छ भनेको छ। यो तस्बिरमा तपाईले फारम भर्नुहोस् र तस्बिरमा फारम भरिसके पछाडि हामीले के गर्नुपर्छ भने तपाईको तस्बिर अर्थात् पासपोर्ट साइजको फोटोमा यो फारम छ, यो बढुवा फारमदेखि सट्टै फोटोसम्म यो साइन गर्नुपर्छ। यहाँ फोटोमा छुने गरी बढुवा फारममा पनि छुने गरी साइन गर्नुपर्छ, पहिलो काम। अब यस पछाडि हामी लगातार जान्छौँ। यहाँ भनेको छ यो भइगयो बढुवाको दरखास्त फारम। अब तपाईँ बढुवा हुन चाहेको भनेको छ यो क नम्बरमा सिधै हेर्नुहोस्। विज्ञापन नम्बर, जुन तहको जुन श्रेणीमा बढुवा हुन चाहनुहुन्छ त्यो विज्ञापन नम्बर त्यो अस्तिको विज्ञापनमा छ, बढुवाको लागि विज्ञापन गरिएको भन्ने सूचनामा छ, त्यो विज्ञापन नम्बर यहाँ हाल्नुहोस्। यसमा कुनै तपाईहरुलाई दुविधै छैन। भइगयो। अब पद तपाईँ शिक्षक भइहाल्नुभयो। श्रेणी हाल तपाईँ कुन श्रेणीमा हुनुहुन्छ त्यो श्रेणी लेख्नुहोस् अनि कुन जिल्लामा जिल्ला लेख्नुहोस्, भइहाल्यो, नो प्रब्लम। अब शिक्षकको व्यक्तिगत विवरण भनेको छ, यसमा तपाईँको नाम थर अनि सङ्केत नम्बर होइन, सिट रोल नम्बर भइगयो, अनि तह, अनि त्यो तहको कुन श्रेणीमा काम गर्दै हुनुहुन्छ होइन, त्यो श्रेणी काम यहाँ लेख्नुहोस्। यहाँ चाहिँ बढुवा हुन चाहेको श्रेणी लेख्ने, जस्तै मानिलिउँ तपाईँ मावि थर्ड क्लासमा हुनुहुन्छ र मावि सेकेन्ड क्लासको लागि तपाईँ क्यान्डिडेट हो भने मासी द्वितीय लेख्ने, एवं तरिकाले मासी प्रथममा जाँदै जानको लागि तपाईँ योग्य हुनुहुन्छ भने र यो दरखास्त फारम चाहिँ मासी प्रथम श्रेणीको लागि हो भने यहाँ के लेख्नुहोस्, प्रथम लेख्नुहोस् होइन, यहाँ भइगयो। अब तल यहाँ लेख्छौँ नि त, यहाँ तपाईँको यहाँ मासी प्रथम लेख्नुभयो भने यहाँ मासी द्वितीय हुनुहुन्छ यहाँ तपाईँ, किनकि द्वितीय भएपछि नै प्रथममा जाने हो, त्यसकारण यहाँ चाहिँ तह लेखिएको छैन यो यसमा नम्बरमा है त। अनि जन्ममिति भइगयो, यो भइगयो, यो सबै तपाईँलाई नो प्रब्लम। अब यसमा हालको श्रेणीमा कार्यरत अवधि, यो चाहिँ अब तपाईँ कुन श्रेणीमा काम गर्दै हुनुहुन्छ त्यो श्रेणीमा कहिले नियुक्ति हुनुभयो या बढुवा हुनुभयो त्यो यहाँ लेख्नुहोला। जस्तै द्वितीय क्लासमा बढुवा भइसक्नु भएको छ भने त्यो श्रेणी बढुवा भएको मिति यहाँ लेख्नुहोस् देखि हालसम्म। बढुवा अहिलेसम्म हुनुभएको छैन भने तपाईँको स्थायी नियुक्ति अर्थात् हालको श्रेणीमा कार्यरत अवधि भनेको भन्नाले अब पहिला त तृतीय श्रेणीमै हो हामीले चाहिँ नि अब नियुक्ति हुनुसाथ हाम्रो श्रेणी भनेको, त्यो नियुक्ति हुँदाको अवधि कहिले नियुक्ति हुनुभयो देखि हालसम्म भनेर यहाँ लेख्नुहोस्, यसमा नो प्रब्लम। अब सेवाको विवरण सम्बन्धित तह र श्रेणीको अङ्क गणना स्थायी सेवा अवधि मात्र उल्लेख गर्ने भनेर यहाँ प्रष्ट भनिदिएको छ, हेर्नुहोस् यहाँ प्रष्ट भनिदिएको छ। अब यसमा तपाईहरुले हेर्नुहोस् है त, स्थायी गणनाको लागि भनेको छ। तह र श्रेणी, विद्यालयको नाम, नियुक्ति, बढुवा निर्णय हैन, हाजिर भएको मिति, सेवाको प्रकार भनेको छ। स्पष्टसँगले प्रश्न भनिहालेको छ। तपाईँ अब अहिले मानिलिउँ माध्यमिक तह तृतीय श्रेणीमा हुनुहुन्छ, माध्यमिक तह तृतीय श्रेणी भनेर यहाँ लेख्नुहुन्छ, मासी तृतीय भनेर यहाँ लेख्नुहुन्छ हैन। यसमा मासी तृतीय भनेर तपाईँ लेख्नुहुन्छ। अब यहाँ अलिकति मैले ओपेसिटी बढाएँ, मासी तृतीय भनेर लेख्नुभयो। अब यो मासी तृतीय भनेर तपाईँले लेख्नुभयो। अब जुन विद्यालयमा काम गर्दै हुनुहुन्छ त्यो विद्यालयको नाम र ठेगाना यहाँ लेख्नुहोस् हैन, भइहाल्छ। अनि नियुक्ति भनेपछि तपाईँ मासी तृतीयमा कहिले नियुक्ति हुनुभयो त्यो लेख्नुहोस्, यहाँ भइगयो। अनि हाजिर भएको मिति यो भइगयो, यो प्रश्न। सेवाको प्रकार तपाईँ चाहिँ यहाँ स्थायी सेवा मात्रै भनेको हुनाले यहाँ स्थायी लेख्नुहुन्छ, यहाँ स्थायी लेख्नुहोस्, यहाँ स्थायी भनेछ यो स्थायी तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। अब दोस्रोमा यहाँ हेर्नुहोस्, अब तह र श्रेणी भनेको छ यहाँ। अब यदि बढुवा हुनुभएको छ भने तपाईँले के लेख्नुहोस् भने मासी द्वितीय यहाँ लेख्नुहोस्, मासी द्वितीय लेख्नुभयो। अनि कुन विद्यालयमा कार्यरत हुनुहुन्छ त्यो लेख्नुहुन्छ। अनि नियुक्ति भनेपछि यहाँ चाहिँ तपाईँ तृतीय श्रेणीमा हुँदाखेरि भएको नियुक्ति नलेख्ने, बढुवा निर्णय मिति भनेर यहाँ लेख्नुहोस्। कहिले माध्यमिक तह द्वितीय श्रेणीमा बढुवा हुनुभयो त्यो बढुवा भएको मिति यहाँ लेख्नुहोला। अनि यो हाजिर भएको मिति, किनकि पहिला नियुक्ति त्यस पछाडि हाजिर भएको मितिहरू चाहिन्छ, त्यो लेख्नुहोस् हैन। अनि यहाँ अस्थायी होइन, यो अस्थायी भनेको यो पर्दै पर्दैन, यसलाई चाहिँ कट गरिहाल्नुपर्छ, यसमा यो आवश्यक पर्दैन यो अस्थायी होइन। अब बढुवा हो भने यहाँ बढुवा लेख्नुहोस्, यहाँ हेर्नुहोस् प्रकार यो बढुवा यो लेख्नुपर्छ तपाईँहरूले। ओके, यो सकिगयो। अब सेवाको विवरण सम्बन्धित तह र श्रेणीको अङ्क गणना अस्थायी सेवा अवधि मात्र उल्लेख गर्ने भनेको छ। अब यो चाहिँ तृतीय श्रेणीमा कार्यरत शिक्षक साथीहरू जसले सम्बन्धित तहमा अस्थायी नियुक्ति पाई हैन, अस्थायी करार वा राहतमा कार्यरत भएको एक वर्षभन्दा बढीको कार्य अवधिहरू यहाँ लेख्नुपर्छ। एवं तरिकाले यहाँ प्रश्न छँदैछ, धेरै भनिरहनु पनि तपाईहरुलाई जहाँसम्म लाग्छ पर्दैन होला। यो कुनै पनि तहको द्वितीय अथवा प्रथम श्रेणीको लागि यो खाना रित्तै हुन्छ, अर्थात् यो खानाको प्रयोजनमा आउँदैन। यो मात्रै तृतीय श्रेणीमा कुनै पनि तहको तृतीय श्रेणीमा कार्यरत शिक्षक साथीहरूले सम्बन्धित तहमा एक वर्षभन्दा बढी अस्थायी करार वा राहत दरबन्दीमा कार्यरत हुनुहुन्छ भने त्यो चाहिँ यहाँ दिए अनुसार लेख्नुहोला हैन। यो छँदैछ, यो सबै तपाईहरुले प्रष्ट भइहाल्छ। अब यहाँ हेर्नुहोस्, शैक्षिक योग्यता, तालिम र कार्य सम्पादन सम्बन्धी विवरण भने। अब ल हेर्नुहोस्, अब यसमा अलिक हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ, किनकि तालिम बापतको अङ्क हामीसँग जम्मा 10 अङ्कको तालिम बापतको अङ्क प्राप्त हुन्छ। त्यो 10 अङ्कको लागि यहाँ यसरी त्यो हामीले भर्नुपर्छ र यसमा त्यो कुराहरू मिस गर्यौँ भने त्यो तालिम बापतको अङ्क नआउन सक्छ, आउँदैन नि, अब मिस गर्नु साथ आउँदै आउँदैन। न्यूनतम शैक्षिक योग्यताको विवरण उम्मेदवारले आफू कार्यरत रहेको न्यूनतम योग्यता उल्लेख गर्नुपर्नेछ। तपाईँ कुन तहमा कार्यरत हुनुहुन्छ त्यो तहको न्यूनतम योग्यता उल्लेख गर्नुहोस् हैन। यो न्यूनतम यो चाहिँ अब तालिम होइन, यो चाहिँ शैक्षिक योग्यता बापतको भनेको छ। शैक्षिक योग्यता बापत भन्नुसाथ अब हाम्रो यो न्यूनतम शैक्षिक योग्यता भनेको 15 अङ्कको हुन्छ, 15, 13 र 11। 15, 13 र 11 नम्बरको लागि यो भयो। तपाईले अब कुन गर्नुभएको छ, अब माध्यमिक तह हो भने ब्याचलर होइन त, अनि उत्तीर्ण गरेको परीक्षा कहिले गर्नुभयो, प्राप्त गरेको कुल अङ्क, श्रेणी, प्रतिशत, यो तपाईको ट्रान्सक्रिप्टमा जे छ त्यही हामीले लेख्नुपर्छ, त्यही लेख्छौँ।
किनकि त्यहाँ तलमाथि परेमा यसको तल झुट्टो ठहरे कानुन बमोजिम सुहाउँला बुझाउँला भनेर साइन गर्नुपर्ने हुन्छ। यसमा कुनै पनि त्यो झुट्टो खालको विवरण पेश गर्नु हुँदैन। यो शैक्षिक न्यूनतम शैक्षिक योग्यताको लागि, यो तालिमको लागि होइन, तालिमको लागि अर्को यहाँ छ। अब माथिल्लो शैक्षिक योग्यताको विवरण भनेको चाहिँ हेर्नुहोस्, तपाईँको मोर देन 2 सब्जेक्ट्समा चाहिँ अब हायर एजुकेसन, हायर क्वालिफिकेसन छ भने कुनै एउटा लेभलको लागि you can होइन, हामी के गर्न सक्छौँ, त्यसको लागि क्लेम गर्न सक्छौँ। त्यसमध्येमा एउटा यहाँ छान्नुहोस्। ल, अध्ययन गरेको शिक्षण संस्थाको नाम विवरण यहाँ भइगयो। अब टियु हो कि केयु हो कि के हो त्यो भइहाल्छ। त्यस पछाडि उत्तीर्ण गरेको परीक्षा यहाँ भइगयो, साल होइन, प्राप्त गरेको अङ्क आदि, यो क्लियर भइहाल्छ, यसमा नो प्रब्लम, यो यसमा छँदैछ। अब 10 महिना वा सोभन्दा माथिका र टिपिडी सम्बन्धी तालिमको विवरण अघि यहाँ माथि नै मैले सुरुमा भनिहालेको छु, त्यहाँ न्यूनतम शैक्षिक योग्यताको ठाउँमा तालिम भनेको छु, यहाँ चाहिँ तालिम भनेर आएको छ। यो 10 महिना ट्रेनिङ भएका र टिपिडी भएका वा 10 महिनाभन्दा माथि तालिम भएका आफूसँग प्रमाणपत्रहरू छ भने त्यो यहाँ पेश गर्नुपर्छ। र तालिम बापत जम्मा 10 अङ्क हुन्छ, त्यो 10 अङ्कको चाहिँ यहाँ हामीले यो खाना बापत पाउँछौँ। पहिलो तालिम दिने संस्थाको नाम। अब तपाईँले के तालिम लिनुभयो सबभन्दा मानिलिउँ यहाँ तालिमको नाम लेख्नुहोस्। मानिलिउँ तपाईँले यहाँ के अरे 10 महिने शिक्षा सम्बन्धित तालिम लिनुभयो होइन, 10 महिने शिक्षा सम्बन्धित तालिम लियो भने त्यसको चाहिँ तालिम दिने संस्थाको नाम त्यही एनसिइडी हो। एनसिइडी भनेको शैक्षिक जनशक्ति विकास केन्द्र होइन, यहाँ शैक्षिक जनशक्ति विकास केन्द्र एनसिइडी भनेर लेख्नुहुन्छ। इङ्ग्लिसमा एनसिइडी हो, नेपालीमा शैक्षिक जनशक्ति विकास केन्द्र, त्यसकारण यहाँ शैक्षिक जनशक्ति विकास केन्द्र भनेर लेख्नुहुन्छ। 10 महिना ट्रेनिङ भनेर लेख्नुहुन्छ। यहाँ विषय भनेपछि विषय यहाँ तपाईँको शिक्षा भइगयो। तालिम पुरा गरेको साल कहिले गर्नुभयो तालिम, तालिमको अवधि, यो तालिमको अवधि चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ यहाँ गर्नुभयो होइन, 10 महिना हो भने त्यसको डेट चाहियो, त्यो भइहाल्छ। र यदि 10 महिना ट्रेनिङ छैन तर तपाईँ शिक्षा विषयमा +2 अथवा I8 bachelor master degree सक्नु भएको छ भने त्यो तालिम दिने संस्थाको विवरण यहाँ स्वतः चाहिँ हामी के लेख्छौँ भने यहाँ टियु भनेर लेख्छौँ अथवा केयु भनेर लेख्छौँ। र तालिमको नाम यहाँ हाम्रो चाहिँ के हो, तपाईँ जस्तो स्नातकोत्तर हो कि अब ब्याचलर हो कि के हो त्यो यहाँ हामी लेख्छौँ। यहाँ चाहिँ जस्तै मानिलिउँ यहाँ स्नातक लेख्नुभयो भने हाम्रो यो तालिमको नामै के हो होइन, तालिम दिने संस्थाको विवरण भनेपछि यो स्वतः हाम्रो मानिलिउँ टियु अथवा केयु होइन, तालिमको नाम भन्छ। तालिमको नाममा हाम्रो स्नातक अब I8 प्रवीणता प्रमाणपत्र तह भन्छ, अब अहिले त +2 पनि भन्छ, अथवा स्नातकोत्तर के हो होइन, विषय अब यो भइगयो, शिक्षा भइहाल्छ। अनि तालिम पुरा गरेको साल यो लेख्नु परेन, तालिमको अवधि यो पनि लेख्नु परेन, किनकि तपाईँको माथिको न्यूनतम शैक्षिक योग्यता क्वालिफिकेसनमै छ सबै विवरण, त्यो भयो यसमा। र हामीले अब यो 10 महिने ट्रेनिङ छैन भने पनि शिक्षा विषय लिएर +2 वा प्रवीणता प्रमाणपत्र तह वा ब्याचलर अथवा बिएड होइन, ब्याचलर इन एजुकेसन लिएको छौँ भने त्यो बापतको न्यूनतम शैक्षिक योग्यता बापतको अङ्क र तालिम बापतको दुवै अङ्क यहाँ प्रदान गरिन्छ, यसमा प्रदान गरिन्छ। 7 अङ्कमा ननाग्ने गरी भनेको छ नियमावलीमा, शिक्षक सेवा आयोगको नियमावलीमा 7 अङ्कमा ननाग्ने गरी न्यूनतम शैक्षिक योग्यताको अङ्क र तालिमको अङ्क दुवै प्रदान गरिनेछ भनेर त्यो नियममा छ। त्यो नियम तपाईँहरूले पनि हेर्नुहोस् र त्यही कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब दोस्रो यो टिपिडी भनेको छ। यो टिपिडी शिक्षकको पेसागत विकास तालिम होइन, टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ भनेको छ। यो टिपिडी बापत हामीले पाउने अङ्क भनेको अब यसको 3 2 1 हुन्छ होइन, हाइएस्ट भनेको 3, टिपिडीमा 3 र तालिमको प्रथम श्रेणीको भए साथ गरिकन 10 अङ्क हो। त्यसैले यहाँ तपाईँ टिपिटी यहाँ लेख्नुहोस्। तालिम दिने संस्थाको विवरण भन्ने साथ शैक्षिक जनशक्ति विकास केन्द्र भइगयो। तालिमको नाम टिपिटी भनेर लेख्छौँ। विषय अब परेन हैन, अब टिपिटी भन्ने साथ त्यसो त टिचरको शिक्षक सम्बन्धी भइगयो। तालिम पुरा गरेको साल यो चाहियो, कहिले तपाईँले टिपिटी सम्पन्न गर्नुभयो, तालिमको अवधि कहिलेदेखि कहिलेसम्म थियो त्यो अवधि चाहिँ टिपिटीको लेख्नुहोस्, किनकि यो 3 फेजमा हुन्थ्यो, तीन फेजको टिपिटी हामीले लेख्छौँ। अब यो भयो। यसरी हामीले लेखिसके पछाडि हैन, अब यो ट्रेनिङ सम्बन्धी भयो। अब हाम्रो यहाँ न्यूनतम योग्यता, माथिल्लो योग्यता र 10 महिने तालिम बापतको यहाँ अङ्क आइसक्यो। यति लेखेपछि सही विवरण हामीले भरिसक्यौँ। अब यसमा छ हेर्नुहोस्, यो 5 शैक्षिक सत्रको कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता विवरण। मैले चाहिँ यो अहिले भर्खरै खुलेको 2080 साल मा हैन खोलेको अथवा शिक्षक सेवा आयोगले विज्ञापन गरेको एउटा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवा सम्बन्धीको फारम यहाँ मैले भर्न लागिरहेको हुँदा यहाँ जम्मा यो फारममा 5 शैक्षिक सत्र हैन त, 5 शैक्षिक सत्रको दर्ता नम्बर, दर्ता मिति भनेर यहाँ यसरी कार्य सम्पादन मूल्याङ्कनमा दिएको छ। तपाईँको यो दर्ता नम्बर हो। अब शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्रमा दर्ता गर्ने भनेको छ हैन, अनि त्यसको दर्ता नम्बर लेख्नुहोस् र वैशाख महिना कटेको हुनु हुँदैन। कुनै पनि शैक्षिक सत्रको वैशाख महिना कटेको हुनु भएन, त्यसैले वैशाखभित्रको दर्ता मिति यहाँ लेख्नुहोला। 76 को 79 सम्मको एवं तरिकाले लेख्नुहोला। अब बुँदा नम्बर 4 को विवरण ठिक छ भनी प्रमाणित गर्ने प्रधानाध्यापकको यहाँ हेडमास्टरको प्रको साइन, नामथर, मिति यहाँ गराउनुपर्छ। यो भयो। अब यस पछाडि यहाँ हेर्नुहोस्, तपाईँले माथि भरेको सम्पूर्ण विवरणहरू फारममा जे भर्नुहुन्छ त्यो ठिक हुनुपर्छ। बढुवाको लागि आयोगले दिएको निर्देशन मैले राम्ररी पढेको छु र म ती शर्तहरू पालना गर्न मन्जुर छु। लेखिएको विवरण झुट्टा ठहरिएमा कानुन बमोजिम सुहाउँला बुझाउँला। हेर्नुहोस्, तपाईँले प्रमाणपत्रमा कुनै ढाँट छल गर्नुभयो, लेख्दाखेरि मिस्टेक भयो भने त्यसमा त अब के हो भने कानुन बमोजिम नै हामीले सुहाउँला बुझाउँला भनेको छ। त्यसकारण यो फारम भर्दाखेरि त्यो तपाईँले प्राप्त गरेको प्रमाणपत्र तालिमहरूको विवरण लेख्दा सही सद्दर र जे छ त्यो लेख्नुहोला। त्यसमा मिस्टेक भयो भने पनि त्यो झुट ठहरिएको हुनसक्छ। त्यो भोलि कानुनी हिसाबमा त्यो सुहाउँला बुझाउँला भनेको छ, त्यसको मतलब यो फारम रिजेक्ट हुन सक्छ। यसमा चाहिँ खुब ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँले उम्मेदवारको दस्ताखत अनि मिति भइहाल्यो अनि भइगयो। त्यस पछाडि यो औँठा छाप यो भइहाल्छ, नो प्रब्लम। उपयुक्त विवरण ठिक छ भनी प्रमाणित गर्ने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख वा पालिकाको शिक्षा प्रमुख हैन, पालिकाबाट पनि गराउन सक्नुहुन्छ वा पालिकाबाट होइन अब समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइबाट पनि यहाँ गराउन सक्नुहुन्छ। उहाँहरूले नै अब गर्नुहुन्छ। यो जे छ हामीले भर्ने भनेको यहाँभन्दा माथिको विवरण मात्रै हो। अब यहाँ दरखास्त फारम साथ निष्कर्ष अनि साथ अनिवार्य रूपमा संलग्न हुनुपर्ने कागजातहरू भनेको छ। हेर्नुहोस्, तपाईँहरूले यो दरखास्त फारमको साथ के के चाहियो भन्दा यो ट्रान्सक्रिप्ट चाहियो, यो अहिले अर्कोमा पनि आउँछ। यहाँ समकक्षताको चाहियो, स्थायी नियुक्ति पत्रको प्रतिलिपि, बढुवा भएको बढुवा नियुक्ति पत्रको प्रतिलिपि, हाजिर भएको प्रमाणपत्र प्रमाणित पत्र, सम्बन्धित तह र श्रेणीमा अविच्छिन्न रूपमा सेवा गरेको सकल पत्र चाहियो। यसको हेर्नुहोस्, यो सेवा अविच्छिन्नता पत्र भन्छ यसलाई, त्यो चाहियो। 10 महिने तालिम र टिपिटी तालिम सम्बन्धी प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यसको यो अन्यथा सो बापतको अङ्क गणना गरिने छैन। हेर्नुहोस्, द्वितीय श्रेणीमा बढुवाको निमित्त उम्मेदवार हुनेले अस्थायी सेवा गरेको भए होइन, अस्थायी सेवा र निरन्तरताको सिफारिस पत्र चाहिन्छ। हेर्नुहोस्, सम्बन्धित तह र श्रेणीमा अविच्छिन्न रूपमा सेवा गरेको गैल भएका असाधारण बिदा वा बेतलबी लिएको नलिएको बढुवाको सम्भाव्य उम्मेदवार हुन असर पर्ने कुनै कारवाही नभएको व्यवहार सम्बन्धी यस आयोगको वेबसाइटमा रहेको शिक्षण अनुभव तथा सेवा अविच्छिन्न सम्बन्धी फारममा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट प्रमाणित कागजात त्यो अहिले एउटा कागजात म तपाईहरुलाई देखाउँछु, यस पछाडि आउँछ, त्यो चाहियो। अनि अर्को शिक्षक सेवा आयोग नियमावली 2057 हैन यति यति बमोजिम कुनै कारबाही नभएको व्यवहार शिक्षा विकास तथा समन्वय इकाइबाट प्रमाणित प्रतिलिपि चाहिन्छ भन्नाले कुनै पनि किसिमको बढुवाको सम्भाव्य उम्मेद्वार हुनमा असर पर्ने खालको विभागीय कारबाही नभएको इकाइबाट प्रमाणित पत्र चाहियो हैन। अब यो अर्को 8 नम्बरमा भनेको छ उच्च प्रासीबाट प्रासी द्वितीय श्रेणी वा निमासी तृतीय श्रेणीमा र निमावि द्वितीय श्रेणीबाट मावि तृतीय श्रेणीमा पदस्थापन भएको भए सोको प्रमाणित प्रतिलिपि चाहियो। हेर्नुहोस्, यो कागजातहरू सबै चाहिन्छ है तपाईँले। अर्को दलित र अपाङ्गता भएका उम्मेद्वारले सो सम्बन्धी आधिकारिक निकायबाट प्रमाणित कागजात चाहियो। यो चाहिँ तपाईँको अपाङ्गता भएको हो भने अपाङ्गता महासङ्घबाट प्रमाणित चाहियो। दलित हो भने जिल्ला प्रशासन कार्यालयबाट आधिकारिक रूपमा प्रमाणित भएको कागजात चाहियो। नागरिकताको प्रतिलिपिले मात्रै हुँदैन। अनि यस पछाडि यो सबै तपाईँले जति पनि त्यो फोटोकपी गर्दै राख्नुहुन्छ, त्यो फोटोकपी गर्दै राखेको कागजातहरू पेश गर्दा त्यसको पछाडिपट्टि सकल बमोजिम नकल ठिक छ भने प्रमाणित गरिदिनु होला। सबै प्रमाणपत्रको पछाडिपट्टि सकल बमोजिम नकल। त्यस पछाडि 11 नम्बरमा छ संलग्न कागजातहरूको रुजु सूची अनुसार सिलसिलेवार मिलाई निवेदकले राख्नुपर्ने र रुजुकर्ताले सोही अनुसार अनुसूचीबाट रुजु गरी कागजात भए नभएको हेरी सोही अनुसार प्रमाणित गर्नुपर्नेछ। एउटा चेकलिस्ट हुन्छ, त्यो चेकलिस्ट यो आयोगको वेबसाइट हैन www.tsc.gov.np बाट डाउनलोड गरिराख्नु पर्नेछ। यो अहिले यहाँ पछि आउँछ, यसको चेकलिस्ट पनि म तपाईहरुलाई देखाउनेछु। अनि दरखास्त संलग्न केन्द्रका सम्बन्धित कर्मचारीले भर्ने कुरा हो यो। यो उहाँहरूले आफै भरिहाल्नुहुन्छ। दर्ता नम्बर, भाउचर, पैसा जम्मा गरेको भाउचर, रकम कति हो, ब्याङ्कको नाम कुनमा जम्मा गरेको हो, अनि दरखास्त स्वीकृत अस्वीकृत गर्ने अधिकृतको हैन सबै कुरा यहाँ कार्यालयको छाप यहाँ त्यहाँ कार्यालयले सम्बन्धित कार्यालयले लगाइहाल्छ। पुनश्च उम्मेदवारले फारम भरी पेश गरेको कागजातहरू दरखास्त दिने अन्तिम मिति भन्दा पछि थप कागजातहरू आयोगले निजको फाइलमा संलग्न गर्ने गरी लिन बाध्य हुने छैन भनेको छ है। यहाँ चाहिँ तपाईँको अन्तिम मिति कटिसके पछाडि तपाईँको कुनै पनि माथिल्लो योग्यताको प्रमाणपत्र आयो अथवा तालिम थिएन, तालिमको प्रमाणपत्र आयो अथवा टिपिटी थिएन, टिपिटीको प्रमाणपत्र आयो भने त्यस्ता कुराहरू अन्तिम मिति भन्दा पछि थप गर्न आयोग बाध्य हुने छैन भन्न खोजेको हो। अब त्यति दरखास्त फारम फिलअप गरिसके पछाडि हामीले त्यसको साथमा त्यहाँ शिक्षक सेवा आयोगको नोटिसमा पनि भनेको छ कि सेवा निरन्तरता अथवा शिक्षण अनुभवको सम्बन्धी फारम तपाईले त्यहाँ डाउनलोड गर्नुहोस्। डाउनलोड गरे पछाडि आउँछ र त्यो शिक्षण अनुभव वा तथा सेवा अविच्छिन्नता सम्बन्धी फारम कसरी भर्ने विषयमा पनि हामी अत्यन्तै चनाखो हुनुपर्छ। यहाँ पनि बिगारियो भने हाम्रो जुन एउटा फारम हो त्यो फारम दरखास्त फारमको साथमा हामीले भरेको सेवा निरन्तरता र सेवा शिक्षण अनुभवको फारम सही ढङ्गले भरिएन भने पनि हाम्रो फारममा पछि बढो हुनबाट वञ्चित हुन सकिन्छ। त्यसैले यो विषयमा पनि एकपटक हेर्नुहोस् यहाँ। अब यो माथिको केही छैन, यसमा तपाईँहरू प्रश्न लेखिहाल्नुहुन्छ हैन। भइगयो यो भइगयो। यहाँ हेर्नुहोस्, मूल्याङ्कन अवधिमा जिल्लान्तर सरुवा भएको भए जिल्ला र मिति क्रमशः लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, अब मूल्याङ्कन अवधिमा जिल्लान्तर सरुवा भएको भए भन्नाले जस्तै मानिलिउँ यो अहिलेको विज्ञापन भनेको 2075 सालदेखि 79 सालसम्मको लागि भयो। 2075 सालदेखि 79 सालभित्रमा कतै जिल्लान्तर सरुवा हुनुभएको भए त्यो यहाँले लेख्नुहोला। तर तपाईँ 2075 देखि 2079 5 वर्षभित्र कतै पनि सरुवा हुनुभएको छैन भने त्यो लेख्नु परेन भन्न खोजेको यो, किनकि अहिलेको यो फारम भनेको जो मैले यो भिडियो बनाइरहेको छु यो भनेको 2075 देखि 79 सालसम्मको 5 वर्षको मूल्याङ्कन अवधिलाई राखेर यहाँ शिक्षक सेवा आयोगले भर्खरै विज्ञापन गरेको हो हैन, त्यो स्पष्ट भइहाल्यो। अब तपाईँ कार्यरत विद्यालयको नाम, ठेगाना, जिल्ला छँदैछ। अब क नम्बरमा हेर्नुहोस्, अस्थायी करार राहत अनुदान कोटामा कार्यरत होइन, यहाँ यसरी कार्यरत अनुभवको विवरण दरखास्त पेश गरेको तहको मात्र भनेको छ। यहाँ हेर्नुहोस् है, यहाँ तपाईँ दरखास्त पेश गरेको तहको मात्रै, तपाईँ जुन तहको लागि दरखास्त फारम पेश गर्नुभएको छ त्यो तहको मात्रै गर्नुहोस्, किनकि यो हामीलाई थाहा छ प्राविमा काम गर्नुभयो भने निमाविमा त्यो अनुभव बापतको अङ्क आउँदैन एवं तरिकाले। त्यसैले यहाँ जुन तहमा गर्नुभएको छ दरखास्त पेश गरेको तहको मात्रै यहाँ पेस्नुहोला। शिक्षण गरेको विद्यालयको नाम र ठेगाना यहाँ हेर्नुहोस्, कुन विद्यालयमा तपाईँले शिक्षण गर्नुभयो त्यो शिक्षण गरेको विद्यालयको नाम र त्यहाँ लेख्नुहुनेछ। अनि त्यस पछाडि अर्को छ तह, कुन तहमा तपाईँले गर्नुभयो, अस्थायी करार राहत के हो त्यो यहाँ लेख्नुहोस्। नियुक्ति मिति कहिले नियुक्ति हुनुभयो त्यो लेख्नुहोस्। सरुवा हुनुभएको बिचमा छ भने सरुवा मिति लेख्नुहोस्। हाजिरी मिति भएको अनुभव वर्ष महिना दिन लेख्नुहोला होइन। यहाँ जम्मा तीनटा खाना छ हेर्नुहोस्। अब कुनै मानिलिउँ कुनै एउटा विद्यालयमा तपाईँले 3 वर्ष गर्नुभयो, फेरि त्यहाँबाट सरुवा हुनुभयो, अर्को विद्यालयमा जानुभयो, त्यहाँ 2 वर्ष गर्नुभयो, त्यहाँ पनि त्यसको पनि अनुभव वर्ष दिन लेख्नुहोस्। अनि फेरि अर्को विद्यालयमा लास्टमा अर्को विद्यालयमा जानुभयो, त्यसको पनि के गर्नुहोस्, त्यहाँ यो अनुभव वर्ष महिना दिन त्यहाँ लेख्नुहोस्। अब तीनटा विद्यालयमा तपाईँ सम्बन्धित तहमा अर्थात् तपाईँले जुन तहको लागि दरखास्त फारम भर्नुभएको छ र त्यो चाहिँ तृतीय श्रेणीको लागि होस् है, फेरि यो तृतीय श्रेणीको लागि मात्रै, द्वितीय श्रेणीको लागि यो परेन। जुन तहको तृतीय श्रेणीबाट सेकेन्ड क्लास अथवा द्वितीय श्रेणीमा बढुवा हुँदै हुनुहुन्छ भने बढुवा द्वितीय श्रेणीमा बढुवा हुनको लागि मात्रै यो अस्थायी सेवा होइन अथवा यो अस्थायी अनुभवको विवरण तपाईँले पेस्नुपर्छ। सेकेन्डबाट थर्ड फर्स्ट क्लासमा जाँदै हुनुहुन्छ भने त्यो परेन, यो परेन, यो यसमा धेरै डिबेट गरिरहनु परेन। अब मान्यौँ तपाईँ तीनवटा विद्यालयमा बिचमा गरिकन जम्मा 5 वर्ष काम गर्नुभयो भने अब यो जम्मा अनुभव वर्ष चाहिँ यहाँ 5 वर्ष भनेर यहाँ चाहिँ एकै खानामा लेखिदिँदा पनि भइहाल्छ होइन, एकै खानामा यहाँ लेखिदिँदा भइहाल्छ। 5 वर्ष महिना दिन भनेर यहाँ लेखिदिनुहोस्। यो सेकेन्ड क्लासमा जानको कुनै पनि तहको द्वितीय श्रेणीमा जानको लागि र जसले जुन टिचरले सम्बन्धित आवेदन गरेको तहमा कार्यरत हुनुहुन्छ र त्यो तहको पनि अस्थायी करार वा राहतमा हुनुहुन्छ भने मात्रै त्यो पाइन्छ। यसको अस्थायी सेवा अवधि प्रमाणित गरेको प्रतिलिपि पेश गर्नुपर्छ। अघि माथि मैले भनेको छु, यहाँ माथि देखाएको थिएँ, त्यो पेस्नुपर्छ। अब स्थायी अनुभवको विवरण भनेको छ। अब स्थायी अनुभवको लागि यहाँ हेर्नुहोस्, शिक्षण गरेको विद्यालयको नाम, ठेगाना, तह, श्रेणी, नियुक्ति मिति, सरुवा मिति, बढुवा नियुक्ति मिति, हाजिर भएको आदि आदि भनेको छ, हेर्नु है त। अब तपाईँ कुनै पनि तहको सेकेन्ड क्लास अथवा द्वितीय श्रेणीमा जाँदै हुनुहुन्छ भने तपाईँले शिक्षण गरेको विद्यालयको नाम लेख्नुहोला। अनि त्यस पछाडि तपाईँ के लेख्नुहुनेछ, तह र श्रेणी, कुन तहमा र कुन श्रेणीमा गर्दै हुनुहुन्छ। जस्तै मासी थर्ड हो भने मासी तृतीय लेख्नुहोस्, नियुक्ति मिति कहिले हो त्यो लेख्नुहोस्। सरुवा हुनुभएको छैन भने सरुवा परेन, सरुवा हुनुभएको छ भने सरुवा मिति लेख्नुहोस्। बढुवा नियुक्ति मिति हो यो परेन, किनकि तपाईँ मासी अथवा कुनै पनि तहको सेकेन्डमा द्वितीय श्रेणीमा जाँदै हुनुहुन्छ। अनि हाजिर भएको यो छँदैछ भइगयो। यदि तपाईँ फेरि अब कुनै पनि तहको प्रथम श्रेणीमा जाँदै हुनुहुन्छ भने तपाईँको विद्यालयको नाम भइगयो, तह र श्रेणी तपाईँ अब मासी द्वितीय, निमा द्वितीय अथवा प्रासी द्वितीय भनेर यहाँ लेख्नुहुन्छ। नियुक्ति मिति होइन, अब यो नियुक्ति मिति यदि तपाईँ चाहिँ अब फर्स्ट क्लासमा प्रथम श्रेणीमा जाँदै हुनुहुन्छ भने यो नियुक्ति मिति परेन, सरुवा हुनुभएको छ भने सरुवा मिति लेख्ने र तपाईँको बढुवा नियुक्ति मिति चाहियो, कुनै पनि तहको द्वितीय श्रेणीमा कार्यरत हुनुहुन्छ त्यो बढुवा मिति मात्र यहाँ लेख्नुहोस्, यहाँ नियुक्ति मिति परेन। अनि हाजिर भएको मिति, बढुवाको हकमा ज्येष्ठता मिति हैन। अब तपाईँ चाहिँ कहिले बढुवा भएर ज्येष्ठता कायम हुने गरी तपाईलाई नियुक्ति पत्र दिएको छ, त्यो नियुक्ति पत्रमा लेखेको र ज्येष्ठता कायम हुने गरी भनी दिएको हैन, त्यो बढुवा नियुक्ति पत्रको डेट यहाँ लेख्नुहोला। अनि त्यो अनुसार अनुभव वर्ष र महिना त तपाईँ गणना गरेर निकाल्नुहोस्, त्यो भइहाल्छ। यहाँ त्यसरी लेख्नुहोस्। अब अर्को छ गयल भएको अध्ययन विधा, असाधारण विधा लिएको वा विभागीय कारबाही भएको भए सोको विवरण हैन। यहाँ हेर्नुहोस्, गयल अवधि कहिलेदेखि कहिलेसम्म, विभागीय कारबाही भएको छ भने त्यो, निलम्बन छ भने यो आदि आदि गर्नुहोस् हैन। निलम्बन छ भने निलम्बन कहिले हुनुभएको थियो त्यो पनि लेख्नुहोला। बढुवा रोक्का भएको थियो भने त्यो पनि लेख्नुहोला। अध्ययन विधाहरू असाधारण विधा कहिलेदेखि कहिलेसम्म लिनुभयो त्यो पनि यहाँ लेख्नुहोला। यसमा तपाईँले लिनुभएको छ भने लेख्नै पर्छ, लिनुभएको छैन भने लेख्नु परेन। लिनुभएको छ र लेख्नु भएन भने पनि हुँदैन। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। जे हामीले त्यो गरेको छ त्यो हामीले यहाँ लेख्नै पर्छ। ओके, अब त्यस पछाडि यो माथि लेखी ये बमोजिमको विवरण साँचो छ, झुटो ठहरे कानुन बमोजिम सौँला बुझाउँला, सम्बन्धित शिक्षकको नामथर, यो सबै यहाँ लेख्नुहोस्। यहाँ प्रहले पनि सिफारिस गर्नुपर्ने हुन्छ। यो प्रहको हो। यतापट्टि विद्यालयको छाप, जुन विद्यालयमा तपाईँ कार्यरत हुनुहुन्छ त्यो विद्यालयको छाप र मिति, यहाँ चाहिँ कार्यालयको छाप है। यहाँ सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको चाहियो र यहाँ सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको कार्यालयको छाप यहाँ छाप लगाउनु पर्नेछ। यो चाहिँ तपाईहरुलाई भयो शिक्षण अनुभव तथा सेवा अविच्छिन्नता सम्बन्धी फारम, यो तपाईहरुले भरेर सक्कलाई त्यहाँ बुझाउनु पर्ने हुन्छ। अब हामी जाउँ अर्कोतर्फ। अब यस पछाडि अब हामीले कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा हुने उम्मेद्वारले पेश गरेको कागजातको विवरणलाई यहाँ सिधै यसरी जाउँ, लाई कसरी सिलसिलेवार तरिकाले राख्ने भन्ने विषयमा चाहिँ यहाँ म स्पष्ट पार्दैछु। यहाँ अलिकति मैले यहाँ भिडियोलाई यसो गरेँ। सबभन्दा पहिला यो माथिको कुराहरू अघि सुरुमै त्यो फारममा छँदैछ, त्यो भनिहालेँ। अब हामीले जस्ट हेर्ने भनेको यो मात्रै हो। यो एउटा रुजु सूची फारम जस्तै पनि हो र यो चाहिँ कार्यालय हामीले कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाको दरखास्त फारम साथ उम्मेद्वारले फाइलमा राख्नुपर्ने सिलसिलेवार कागजातहरूको विवरण भनेको छ। यो जुन एउटा सिलसिलेवार विवरण छ, सिलसिलेवार विवरण अथवा कागजातहरूको सिलसिलेवार रूपमा फाइलमा यही तरिकाले हामीले राख्नुपर्छ। योभन्दा फाल्टो तरिकाले तलमाथि पार्नु हुँदैन। त्यसैले यहाँ सबभन्दा पहिला हेर्नुहोस्, पहिला हामीले राख्ने भनेको दरखास्त फारम हो। हाम्रो दरखास्त फारम सबभन्दा टपमा हुन्छ। यहाँ टप टु बटमको कुरा गर्दैछु। आफ्टर that अब त्यस पछाडि हेर्नुहोस्, दोस्रोमा दरखास्त फारमभन्दा मुनि बटमतर्फ है, बटमतर्फ यहाँ हेरौँ, पुछारतर्फ तपाईँको नागरिकता प्रमाणपत्रको प्रतिलिपि अनि दरखास्तमा उल्लेख भए बमोजिमको अनुभव सेवा प्रमाणित पत्र, स्थायी नियुक्ति पत्र, अस्थायी नियुक्ति पत्रको प्रमाणित प्रतिलिपि। यो अस्थायी नियुक्ति भनेर माथि अघि फारममा स्पष्ट भइसकेको छ। कुनै पनि तहको प्रथम श्रेणीमा जानु हुने शिक्षक साथीहरूले परेन र कुनै पनि दरखास्त पेश गरेको तह भन्दा अन्य तहमा अस्थायी नियुक्ति छ भने उहाँहरूले पनि यो राख्नु हुँदैन। यदि अनुभवको अङ्क आउने खालको अस्थायी करार वा राहत दरबन्दीमा एक वर्षभन्दा बढीको सेवा अवधि छ भने मात्रै त्यो राख्ने हो। त्यो छैन भने अन्यमा हामी यसरी फड्को मारिहाल्नुपर्छ। सरुवा भएको भए सरुवा पत्र र रमनाको प्रमाणित प्रतिलिपि यो चाहिन्छ। यो अस्थायी होस् स्थायी होस्, सरुवा भएकोले त्यो सरुवा पत्र र रमनाको प्रमाणित प्रतिलिपि चाहिन्छ। अब स्थायी नियुक्ति पत्रको प्रमाणित प्रतिलिपि, यो स्थायी नियुक्तिको लागि त यो प्रमाणित प्रतिलिपि चाहिजान्छ। अब स्थायी भए पश्चात सरुवा भएको भए त्यो पनि चाहियो। बढुवा भएको भए बढुवा नियुक्ति पत्रको प्रमाणित प्रतिलिपि हैन यो चाहियो। अब यहाँ बढुवा भएको तपाईँ प्रथम कक्षा क्लास प्रथम श्रेणीमा कुनै पनि तहको प्रथम श्रेणीमा हुनुहुन्छ भने त्यसको चाहिँ बढुवा नियुक्तिको प्रमाणित प्रतिलिपि चाहिन्छ। अनि सरुवा भए पश्चात सरुवा भएको भए सरुवा पत्र र रवानाको प्रमाणित प्रतिलिपि। बढुवा पश्चात सरुवा भएको भए, तपाईँ बढुवा हुनुभयो, फेरि सरुवा हुनुभयो र यही 5 वर्ष कार्यकालमा तपाईँ क्यान्डिडेट पनि हुनुभयो, उम्मेदवार पनि हुनुभयो भने त्यो चाहियो भन्न खोजेको। अनि सम्बन्धित तहको लागि तोकिएको न्यूनतम योग्यताको लब्धाङ पत्र र प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। यो त अब होइन तपाईँको मिनिमम क्वालिफिकेसनको कुरा आइगयो। त्यस पछाडि उपल्लो शैक्षिक योग्यताको लब्धाङ पत्र होइन, एकभन्दा बढी तपाईँको हाई क्वालिफिकेसन छ भने त्यसको क्रमशः उपल्लो योग्यताको सिलसिलेवार रूपमा राख्नुहोला। कुनै एक तहको मात्रै नम्बर चाहिँ पछि अङ्क चाहिँ दिइन्छ, तर बढी छ भने तपाईँको त्यस्तो छ भने यहाँ सो चाहिँ गर्न मिल्यो, त्यसकारण राख्नुहोला भन्न खोजेको। अनि तालिमको यो चाहियो, टिपिडी छ भने चाहियो। अध्यापन अनुमति पत्र हेर्नुहोस्, यो कहिले छुट्याउनु हुँदैन। यो चाहिँ अस्थायी स्थायी बढुवा भएको सरुवा भएको सबैले चाहिँ यो अध्यापन अनुमति पत्र चाहिँ चाहिन्छ, यो राख्नुहोस्। अनि अपाङ्ग, दलित, जनजाति, मधेसी, मुस्लिम समुदायको भए सम्बन्धित अधिकारीबाट प्रमाणित पत्र भनेको छ। हेर्नुहोस्, तपाईँ दलित मात्रै होइन, अपाङ्ग मात्रै होइन, जनजाति मात्रै होइन, मुस्लिम पनि हुनुहुन्छ, मधेसी हुनुहुन्छ भने जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित भएको एउटा अधिकारीबाट प्रमाणित पत्र चाहिन्छ। त्यो चाहिँ सकल पत्र नै राख्नुपर्छ। यो चाहिँ प्रमाणित पत्रहरू सकल पत्र नै पेश गर्नुपर्छ यिनीहरू। अनि सम्बन्धित शिक्षकको विवरण स्पष्ट हुने नाम, थर, तह, श्रेणी, साल र कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता किताबको प्रधानाध्यापकबाट प्रमाणित प्रतिलिपि यो स्कुलबाट लानुहोस्, प्रभावबाट प्रमाणित गरेर तपाईँले लानुहोला यो। अब रुजुकर्ताले अब तपाईँले यसरी जम्मा सबभन्दा अन्तिममा यो हुन्छ 16 अङ्कको, अनि अन्तिमभन्दा सेकेन्ड लास्टमा यो हुन्छ, हुँदै हुँदै गएर 1 नम्बरको सुरुमा चाहिँ दरखास्त फारम हुन्छ है। यहाँ पहिला दरखास्त फारम सबभन्दा टपमा, अनि टप टु बटम भनेर यहाँ भनेको छु। फेरि यसको उल्टो अर्थ दरखास्त फारम 1मा राख्ने अनि नागरिक 2मा राख्ने हुँदाखेरि त सबभन्दा सिरानमा त यो 16 नम्बरको आउँछ, त्यो होइन। सबभन्दा पुछारमा 16 अङ्कको हुनुपर्छ, सबभन्दा टपमा दरखास्त फारम हुनुपर्छ र अरू एवं तरिकाले सिलसिलेवार रूपमा राख्नुहोला। यो भयो। यसमा यो रखाइमा पनि तलमाथि हुनु हुँदैन, किनकि यसमा त अरूलाई जित्नुपर्ने हुन्छ। यहाँ सानो कुरामा मिस्टेक भइदियो भने मात्रै पनि हाम्रो फारम रिजेक्ट हुन सक्छ। त्यसकारण पछि हामीले मुद्दा हाल्दा पनि होइन, अब मतलब यदि त्यस्तो कुनै आफूभन्दा पछाडिको साथी बढुवा भयो भने त्यति बेला हामीले मुद्दा पनि हाल्न सक्नुपर्ने हुन्छ। त्यो अवस्थामा यो फारमहरू मिलेन, के मिलेन भने पनि त्यहाँ हामी पछि पर्ने सम्भावना हुन्छ। त्यसकारण यो कुरामा अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। अब यो छ भने राइट चिन्ह, छैन भने यी रङ होइन, यो बेठिक चिन्ह, ठिक र बेठिक चिन्ह होइन, यो चिन्ह चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ र कार्यालयको छाप यहाँ राख्छ र यो पछि पठाउनु पर्ने हुन्छ। साथीहरू, अब तपाईँहरूलाई मैले यो शिक्षक सेवा आयोगले भर्खरै विज्ञापन गरेको शिक्षकहरूको 75% बढुवाको फारम कसरी भर्ने, आन्तरिकको त त्यो परीक्षा दिने हो, त्यो अनलाइन फारम भर्दा त्यो भइहाल्छ। यो चाहिँ 75%को बढुवा होइन, कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवा हो। त्यो फारम कसरी भर्ने भन्ने विषयमा मैले तपाईँहरूलाई यति कुरा आफूलाई लागेको कुराहरू सेयरिङ गर्ने। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, thank you.